झर्दा झर्दै अब हाम्रो लेखराज दाइको गोठमा आइसक्यौँ हामी। यसरी अब स्टाइलै तर्ने स्टाइल, हातमा यसरी लाउने चप्पल यसरी यसरी बोक्ने अनि जाने अब, किनकि ढुङ्गा चिप्लो छ एकदमै, पक्रिनु पनि पर्यो। आमामा खुट्टै ठेगाउनु थाल्यो त। ए माकुरी। आज पनि म चाहिँ चिसो पानीमा नुहाउन र तपाईँहरूलाई केही रमाइलो रमाइलो दृश्यहरू देखाउन भनी खोला आइसकेको छु, रावा खोलामा। अनि अब म चाहिँ अहिले यो खोलाको किनारै किनार किनारै किनार जाँदैछु। ल पहिरो गटङटङ आएको छ यहाँ पनि। अब हामी हेर्दै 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 यो उनी ऊ पर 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 गयो हेरौँ, पर पल्लो छेउ पुग्यो हेरौँ। अनि त्यहाँ पर पुगेर चाहिँ अलि माथि चढेर तपाईँहरूलाई एउटा दामी दामी डाँडा पनि, ए दामी दामी दृश्यहरू पनि आज देखाउनेवाला छु। बगरै बगर किनारै किनार जाउँ। यस्तो त्यहाँ तल गएर एउटा पुरानो सुराइ पनि देखाइदिन्छु तपाईँहरूलाई, हेरौँ। अहिले त प्रायः सुराइ त थाप्नु यहाँनिर थाप्नु छोड्यो होला। ल अब हामी यस्तो यस्तो बगरै बगर जाउँ है त साथी हो। आज हामी पल्लो छेउ पुग्नेछौँ, पर पल्लो छेउ पुग्नेछौँ। त्यहाँदेखि अलि माथितिर चढेर केही रमाइलो रमाइलो दृश्यहरू हेरेर हामी फर्किनेछौँ आज। अहिले त खोला सानो छ र तर्न सकिन्छ भनेर यताबाट आएँ म, तर यहाँदेखि तर्ने ठाउँ छैन रहेछ पारिपट्टि। यहाँ पारिपट्टि एउटा पुरानो सुराइ पनि छ क्या। इस आमा, यस्तो हो क्या यो, यस्तो काम चाहिँ नगरौँ साथीभाइ हो। यस काँटी यसो ठाडो पारेर आएछ, फप्पो घोच्यो भने त छैन त यार, सबै भाटै भाटा काटी काटी रहेछ। कहाँबाट तराउँ त भन्ने कुरो आयो यहाँ होइन। अब यो खोलै खोला खोलै खोला हेर्दै जाउँ, हेर्दै जाँदा माछा मारेको पनि देख्न सकिन्छ, भेट्न सकिन्छ। देखियो भने भेट्यो भने हेरौँला है त्यो पनि। पहिला चाहिँ यहाँ बाटो यस्तो राम्रो थियो, यो तारै तार ग्याबिङकै ग्याबिङ बुनेको परसम्म वारपार थियो। यो अस्ति आएको यो भेलबाढीले गर्दाखेरि सबै पहिरोहरू झरेर सबै बगाएर यस्तो बनाएको अवस्था छ अहिले चाहिँ। त म चाहिँ धेरै वर आइसकेँ अहिले। आउँदा आउँदा यहाँ दुईजना साथीहरू पनि भेटाएँ टक्कसँगले। अब यो किनारै किनार पारिपट्टि देख्न सक्नुहुन्छ, यत्रो यता घाँटी तन्काएर बसेको त बकुल्लाहरू छ। आमामामा। ल अब अगाडि अगाडि हेर्दै जाउँ। त्यहाँ पारी तर्ने पुल पनि रहेछ, त्यहाँबाट पारी तरेर आउनु पर्दछ। एकचोटि माथि गएर हेरौँ कस्तो छ ठाउँ। हरियाली एकछिन हेरौँ न त होइन, गएर आनन्द हुन्छ। अनि त्यस पछाडि फर्क्यौँ। लु हेरौँ त साथी हो, कहाँबाट आइयो हामी। आमामामा, पर छ बाटो, त्यहाँदेखि आएको हामी। आमामामा, धेरै ओह्राइसक्यौँ अब। आउँदा आउँदै यस्तो ठाउँमा पाइयो त, गजबसँगले आलु रोपेको रहेछ। अब हामी यहाँदेखि चाहिँ एक दुईवटा घर भेटिन्छ जस्तो लाग्यो मलाई। अब एक दुईवटा घर हुँदै अगाडि जाँदाखेरि यहाँ माथितिर एउटा दामी परेको खेत छ हौ। भैँसीहरू बसिरहेछ घाम ताप्दै। आँपको बोट जस्तो छ यो, लिचीको। पुरानो घरहरू छ यहाँनिर। बाटो दुईवटा रहेछ, त्यहाँ बाला सोधेर आइयो, एउटा लामी डाँडा जाने, एउटा रबुवा जाने। म चाहिँ रबुवा जाने बाटो भन्दो रहेछ। ए यता वस्तुहरू नछिरोस् भनेर बार पनि लगाइरहेछ यहाँनिर। अब चढ्यो हामी उकालो, पराल राखिरहेछ यसरी। पछि हरियो घाँसहरू सकेपछि खुवाउनलाई भनेर राखेको हो यो चाहिँ, गजब तरिकाले राखेको हुन्छ। अब निस्क्यौँ है हामी यहाँदेखि चाहिँ एकदम दामी हरियाली खेतमा। ल यहाँको छुट्टै छ फेरि आनन्द हेर्नु। अलि माथितिर गएर हेऱ्यो भने छुट्टै मजा हुन्छ है त। लु त साथी हो, केरा पनि त फल्यो रहेछ यहाँ त, पाएको चाहिँ रहेन रहेछ। त्यो पारी हेरौँ त, खालीसम्म परेको ठाउँ छ होइन। अहिले यस्तो, अहिले सानो छ, पछि उताबाट पनि बग्ने हुन्छ खोला ठुलो भएर। गाउँबारी तोरीबारी आइपुग्यो, यस्तो छ यता ठाउँ। ल त छुट्टै आनन्द छ यहाँनिर फेरि। ल अब म अलि यस्तो माथितिर चढेर हेरौँ है त अलि माथि गएर। मोटर तोरी के हो, मोटरै हो यो, मोटरै जस्तो लाग्यो मलाई त। छुट्टै राम्रो पो देखिन्छ त यहाँ त, हेरौँ त ल। एकचोटि यहाँ बसेर हेरौँ है त ल, सरर वरिपरिको दृश्यलाई।
त्यही त।
टाढा टाढाको भए पनि म पनि त्यता आइरहन्छु होइन।
ल, यहाँ चाहिँ मैले हाम्रो एउटा दाइलाई भेटाइसकेँ। हाचेका घर। तपाईँको नाम त के भन्नुभयो? लेखराज भन्नुभयो होइन? लेखराज श्रेष्ठ। ल, यता ठाउँ चाहिँ निकै रमाइलो रहेछ यहाँनिर। हेर्दै हेर्दै झरिँदैछ। अगाडि दाइले घाँसको भारी बोक्नु भएको छ, म पछि पछि छु। अहिले चाहिँ तलतिर झरौँ है त हेर्दै हेर्दै। यो त फापर होइन दाइ?
कस्तै खालको फापर छ नि हेर्नु।
अन्त दामी रहेछ फापर, झन् मजाले पुवा आएको रहेछ त हौ। लु त हेरौँ त लु साथी हो। ए, घरहरू यस्तो छन् यहाँनिर। आमाले के धुँदै हुनुहुन्छ? नमस्कार है आमा, नमस्कार। के गर्दै हुनुहुन्छ? ए सुन्नुहुन्न? ल हेरौँ खोला। पराल चाहिँ गजब तरिकाले राखेको हुन्छ, जे होस्। ल झर्दा झर्दै अब हाम्रो लेखराज दाइको गोठमा आइसक्यौँ हामी। यहाँ सानो भैँसीलाई पानी खुवाउने आल रहेछ। उखुहरू पनि रोप्नु भएको रहेछ दाइले, आलु रोप्नु भएको छ त्यहाँनिर। भैँसी त गजब गजब पाल्नु भएको रहेछ। ल यता आउँदा आउँदै हाम्रो लेखराज दाइको गोठमा आइसक्यौँ हामी। भैँसी यो राँगा रहेछ। उखु फेरि दामी खेती गर्नुभएको रहेछ त यहाँनिर दाइले। फेरि हेर्न सक्नुहुन्छ उखु। म यताबाट गएँ त नानै हान्न चाहिँ। ल हेर्नुहोस् उखु खेती। ल यहाँदेखि चाहिँ फेरि खोला देखिन्छ। ल यता उखु, यो चाहिँ गेमरे उखु भन्छ यसलाई चाहिँ। कहाँबाट एक्कासी चिनजान भयो है?
चिनजान गर्नुपर्छ नि।
त्यही त।
के गर्नु?
चिनजान भयो, दाइको गोठा पनि आइयो, दाइले उखु पनि दिनुभयो। अब खाम बसेर। दाइले उखु काट्दै हुनुहुन्छ। ल केही छिन लेखराज दाइसँग उखु खाँदै गफ गरेँ, त्यसपछि लाग्यो अब हामी फेरि बाटै बाटो। ल अब भने म तेर्सै तेर्सो जानुपर्ने अवस्था आयो। यता तोरीको फुल देख्न सक्नुहुन्छ, तोरी फुलेको, मासतिर तलतिर गहुँ, यो एकदमै हरियाली भएको छ। अब म फेरि अघि आएको बाटो हुँदै खोलामा झर्नु पर्यो। आम्मा, उहाँको डाँडा त पल्लो डाँडा हो त यार पर। ल जाउँ अब बिस्तारै बिस्तारै हेर्दै हेर्दै। ल हेर्दा हेर्दै यस्तो ठाउँमा आइपुगेँ म। अब अब यहाँदेखि चाहिँ म टक्कसँगले एउटा बाँसको पुल हुँदै खोला तरेर पारिपट्टि जान्छु। अघि पारिपट्टि आएको थिएँ भने म अब पारिपट्टि जान्छु। ल पुल आइपुग्यो। लुगा टङटङ ल्याएर अब यो पुल तरेर जाउँ है त। रमाइलो छ पुल, बाँसको बनाएको रहेछ। मान्छे हिँड्छ कि हिँड्दैन यहाँनिर? अलि यहाँ त डर लाग्दो रहेछ। ल पुल पनि तरियो। ल अब हामी चाहिँ पुल तरिसक्यो। अब यो किनारै किनार हुँदै अगाडि जाउँ है त। पर पुगेर एक ठाउँ नुहाउँ, अनि त्यस पछाडि हामी लाग्छौँ। यतापट्टि देख्न सक्नुहुन्छ यो कुरो काँडाहरूलाई जलाएर जलाउनु चाहिँ खोजेको रहेछ मान्छेहरूले, तर मजाले जलेन रहेछ। अब हामी यो किनारै किनार जान्छौँ। अघि माथिपट्टिबाट आएको थियो भने म अहिले तलपट्टिबाट जाँदैछु। अब आयो फेरि यस्तो ठाउँ, ढुङ्गै ढुङ्गा छ, बगरै बगर। अब यो ढुङ्गा ढुङ्गा गयो भने म फेरि ढिलो पुग्छु होला। अलि राम्रोसम्म बाटो पाएदेखि अलिक छिटो हिँडै पनि हुन्थ्यो। तिर पो हुन्छ त माछा त। यस्तैतिर ह्याम्बर स्याम्बर हानेर माछा निकाल्छ क्या, यस्तो यस्तोतिर। खोजौँ है त माछा, ल भेटिन्छ कि। यता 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 गइहेरौँ। यस्तो चेपतिर त हुँदैन होला। यतापट्टि पानी चाहिँ सुकेको रहेछ, पहिल्यै मारिसकेको रहेछ माछा चाहिँ यहाँनिर। छैन। अब म निस्केँ है त यतापट्टि। ल झ्याप्प लाएर यो तारमा ढुङ्गा लगाएको माथि चढिहालेँ म। अब हेर्दै हेर्दै माथिबाट हेर्दै हेर्दै जाँदैछु अगाडि। यहाँ अगाडि नै एउटा पुरानो सुरै चाहिँ छ जस्तो लागिरहेछ मलाई, तर माछा चाहिँ अहिले मार्छ कि मार्दैन भनेर चाहिँ हेर्न जाँदैछु अहिले म। कहाँ छुट्यो कि तलै छुट्यो कि अगाडि हो? अगाडि हो, अलि अझ अगाडि हो। म त धेरै वर आइसकेको थिएँ नि त। ल कहाँ हो त? अझै अगाडि रहेछ। बाटोपट्टि नै निस्केर जाउँ अब। यता मेरो साइडतिर पनि छ फापरहरू, गहुँहरू छरेर हरियाली भइसकेको छ, पाक्नलाई रेडी अवस्थामा छ अब। ल यो पुरानो सुरै रहेछ। यसको भिडियो त मैले पहिला पनि बनाएको थिएँ, युट्युबमा हालेको थिएँ। अहिले चाहिँ यसको काम रहेन रहेछ। ल यस्तो तरिकाले यस्तो बनाएर टक्क माछा पार्छ यो ठाउँमा चाहिँ। अहिले चाहिँ भत्किसकेको अवस्था रहेछ। अब म पारिपट्टि तर्छु। उफ, पारी परबाट तर्न सकिन्छ होला। पारिपट्टिबाट तरेर चाहिँ पारिपट्टि नै गएर नुहाउँछु। खोला खेल्नलाई मजा भइरहेछ, हिँड्नलाई चिसो आनन्द भइरहेछ। ल है त, अब यताबाट जाउँ। सुर्क्यौँ है त, यो टक्कसँगले लाएर चाहिँ सुर्किएर अगाडि जाउँ है त। ल चिप्लो छ एकदमै फेरि यहाँनिर ढुङ्गाहरू यस्तो चिप्लो छैन, लेउ लेउ लागेको ढुङ्गाहरू छ।
फेरि चप्पलमा गाह्रो छ, ठाउँ छैन के तर्ने म। यताबाट जाउँ है त। ओइ, चिप्लो ढुङ्गा रहेछ यार। पारी तर्ने ठाउँ खोजेको ठाउँ भेटिनँ, फेरि म चाहिँ यता वारीबाटै लाग्यो। अब अलिक चिप्लो चिप्लो पनि छ ढुङ्गाहरू, अनि पानी पनि अलिक धेरै रहेछ त्यहाँनिर चाहिँ, अनि त्यो भएर तर्न सकिएन। अब लाग्छौँ हामी यताबाट। बाटो यस्तो छ साथीभाइहरू, ढुङ्गै ढुङ्गा हेरौँ। आम्मामामा, गट्टङ लडेर आएको ढुङ्गा जस्तो छ नि त हेर्दाखेरि होइन। ल अब अलि अगाडि जाउँ है, अलि अगाडि जाउँ। अलि अगाडि जाँदा केही देखिन्छ कि भेटिन्छ कि। ल यही पुरानो सूर्यतर्फ आइसक्यौँ हामी फेरि। गर्मी अति नै हुन थाल्यो, घाम निकै चर्को लाग्न थाल्यो, दिन पनि छिपिँदै गयो। 12 बजी जस्तो लाग्यो अहिले चाहिँ मलाई ठ्याक्कै घामको हेर्दाखेरि। हेरौँ है त कति बज्यो, ठ्याक्कै हो 12 बजेछ। आम्मामा, ल यहाँ पनि फापरै रहेछ। 12 बजिसकेछ। 12 बजीको घाम प्रष्टै थाहा पाइन्छ। अब लाग्दैछु म उतापट्टि निस्किनलाई, ठाउँै भेटिनँ मैले। अब यताबाट पुलै तरेर जानुपर्ने अवस्था आयो जस्तो छ। त्यहाँ परबाट कोसिस गरी हेरौँ पारी तर्ने, पारी तरेर नआउनु पर्ला जस्तो लागिरहेछ। बाटो यहाँ बन्द रहेछ अहिले, गाडीहरू हिँड्न नपाउने रहेछ यता। यता मान्छे हिँड्ने बाटो यस्तो छ, फेरि मान्छे हिँड्ने वस्तु हिँडाउने बाटो। ल तर्नलाई भने फेरि म खोला झरिसकेँ, तर तर्ने ठाउँ त म देख्दै देख्दिनँ। जति नजिक आयो त्यति ठुलो देख्छु खोला। त्यहाँबाट तरीहरूमा त यहाँबाट पनि त्यत्तिकै उ छ। त्यहाँबाट सजिलो छ जस्तो छ त तर्न त है मेरो विचारमा। फेरि यहाँ हेर्दा त्यस्तै देखिन्छ। चप्पल चाहिँ हातमा बोकौँ, त्यस पछाडि जाउँ है त। ल यसरी अब स्टाइलै तर्ने स्टाइल, हातमा यसरी लाउने चप्पल यसरी यसरी बोक्ने अनि जाने अब, किनकि ढुङ्गा चिप्लो छ एकदमै, पक्रिनु पनि पर्यो। चिप्लो ढुङ्गामा आइसकेँ, अब यसमा उफ्रिनु पर्यो म। ल है त आमा उफ्रेँ है ल। अब यहाँदेखि फेरि कहाँ जाउँ त? यहाँबाट यहाँ तर्नु पर्यो म अब यो ढुङ्गामा है त। ल यहाँदेखि त्यहाँनिर गइन्छ होला, इजी गइन्छ यहाँदेखि त। ल यहाँसम्म चाहिँ आइयो। अब यहाँदेखि यता झरौँ। आहा कति चिसो, आनन्द आयो यार। ढुङ्गा त पुरै चिप्लो छ। आमामा ए कति कति चिप्लो यार। उल्टा जस्तो लाग्यो।
यो ढुङ्गा चिप्लो नभएको भए त आनन्द हुन्थ्यो। यहाँनिर उफ्रिन। अब त म लगभग पार गरिसकेँ। अब त निस्किहालेँ नि म। यतैबाट जाउँ है। आया। आहा। आमामा, खुट्टै ठिराउनु थाल्यो त। आया। ए माकुरी। ए घाइते भयो यार। जताततै पहिरो पहिरो छ, ढुङ्गा लडिआउँछ भन्ने डर भयो। फेरि यहाँनिर आइपुग्दाखेरि अलि यहाँ चाहिँ अलिक सेफ्टी सेफ्टी लाग्यो, यहाँनिर नुहाइदिउँ अब। आए साथीभाइहरू, ल त आइपुग्यो हामी नुहाउने ठाउँमा। नमजाले पो लड्यो त हौ। आम्मामा, खुट्टा नै पो यस्तो भयो त। आया। ल अब नुहाउँ है त। ल साथीहरू, नुहाइ पनि सकियो, अब फर्किँदैछु म चाहिँ। नमजाले लड्यो। आइ आइ आइ, खुट्टा दुखिरहेको छ यार। ल है त साथी हो, आजको भिडियो कस्तो लाग्यो? कमेन्ट, सेयर, सब्सक्राइब हान्नु पर्यो। सो अर्को भिडियोमा भेटौँ फेरि है।